नमस्कार साथीहरू, मेरो नाम सन्तोष ओली। म सधैँकै दिन जस्तै फेरि पनि आज उपस्थित भएको छु। यहाँहरू सबैलाई थाहै नै छ, मैले कन्टिन्यू एउटा किताब पढ्दै आइराखेको छु, जुन ओशोको किताब हो, सम्भोगबाट समाधीतिर भन्ने। र ओशोको यस प्रवचनलाई नेपालीमा अनुवाद गरिएको छ। यही किताबलाई मैले कन्टिन्यू पढ्दै आइराखेको छु र मैले भाग 3 सम्म पढिसकेको छु र आज हामी भाग 4 मा प्रवेश गर्नेछौँ। र आज म जो पढ्दैछु म यसलाई भाग 4 मा राख्न चाहन्छु र कम्तीमा पनि व्यवसाय म एक घन्टा जति यसलाई पढ्नेछु, अर्थात् वाचन गर्नेछु। र म यहाँ रेकर्ड पनि गरिराखेको छु र एक घन्टा पढिसकेपछि अलिकति समय भ्यायो भने हामी थोरै ध्यान पनि गरौँला। र यो किताब पढ्नुभन्दा पहिले मलाई केही कुरा भन्न मन लाग्यो है त। हेर्नुहोस् त, तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु। हामीले जुन मान्दै आइराखेको ईश्वर भगवान, जिसस, अल्लाह, बुद्ध, जो पनि what ever हामी जुन भगवानलाई पूजा गर्छौँ, जुन भगवानलाई मान्छौँ, त्यो तपाईँ हामीले मान्ने गरेको भगवान, त्यो तपाईँ हामीले पुज्ने गरेको भगवान, त्यो हाम्रो भगवान, त्यो तपाईँले कानले सुन्नुभएको भगवान हो कि तपाईँको आँखाले देख्नुभएको भगवान? यो प्रश्न गर्न चाहन्छु। तपाईँको भगवान तपाईँले कानले सुन्नुभएको भगवान हो कि तपाईँले आँखाले देख्नुभएको भगवान? यो प्रश्न आफैले आफैलाई पनि गर्नुहोला। र यो पनि भन्न चाहन्छु कि जुन कुरा तपाईँले कानले सुन्नुभएको छ त्यो कहिले पनि सत्य हुन सक्दैन र जुन कुरा तपाईँले आँखाले देख्नुभएको छ त्यो जहिले पनि सत्य हुने गर्छ। र आँखाले देखेको कुरामा हामीले विश्वास गर्नुपर्ने हुँदैन र जुन कुरा हामीले कानले सुन्छौँ त्यो कुरालाई हामीले विश्वास गर्नुपर्ने हुन्छ। कानले सुनेका हरेक कुरामा हामीले विश्वास गरिरहेका हुन्छौँ र जुन कुरा हामी प्रत्यक्ष देख्छौँ, प्रत्यक्ष त्यसको अनुभव गर्छौँ, अनुभवी हुन्छौँ, त्यसलाई विश्वास गर्नुपर्ने कुनै आवश्यकता हुँदैन। त्यसैले म फेरि पनि त्यही प्रश्नलाई दोहोऱ्याउन चाहन्छु, तपाईँको भगवान तपाईँले कानले सुन्नुभएको भगवान हो कि तपाईँको आँखाले देख्नुभएको भगवान? यो प्रश्न आफैले आफैलाई गर्नुहोला र यसको खोजमा निक्लिनुहोला आजबाट। यदि तपाईँले आज यो प्रश्न साँच्चीकै सुन्नुभएको छ भनेपछि है त। यति भन्दै बाँकी आजको प्रवचनलाई, आजको यस मेरो किताब पढ्ने जो पढ्दै आइराखेको छु यसलाई म कन्टिन्यू गर्न चाहन्छु है त। Thank you very much. फेरि पश्चाताप गर्दै 2-4 दिन उपवास बस्दथ्यो र त्यसपछि फेरि जो पायो त्यही खान्थ्यो। आखिरमा उसले के सोच्यो भने घरमै बसिरहेर यो समस्या समाधान हुँदैन, मैले जङ्गल जानु नै ठिक हुन्छ। कुनै यो व्रत गर्ने मान्छेको यहाँ कथा भनिँदैछ है त। अर्थात् जो मान्छेले सन्यास लिँदैछ त्यो सन्यासको यो कथा भनिँदैछ। ऊ पहाडतिर गयो, एउटा हिल स्टेसनमा गयो र कोठा लिएर त्यहीँ बस्यो। घरका मान्छे पनि दिक्क भइसकेका थिए। उसकी पत्नीले ऊ पहाडतिर गएकाले अब भने उसको भोजनको रोग निको होला भन्ने सोचेर खुसी मान्दै उसलाई थुप्रा फुलहरू पठाइदिई, अब तपाईँ पहाडबाट स्वस्थ बनेर फर्कनुहोला, त्यही शुभकामनाका निम्ति म यी फुलहरू तपाईँलाई पठाउँदैछु। त्यस मान्छेले उत्तर पठायो। त्यसमा लेखिएको थियो, फुलका लागि धेरै धेरै धन्यवाद, ती साह्रै स्वादिष्ट छन्। पहाडमा उसलाई जुन फुलहरू पठाइएका थिए उसले ती सबै खाइदियो। कसैले फुल खान्छ भन्ने कुरा हाम्रा मनमा आउँदा पनि आउँदैन, तर जसले भोजनसँग लडाइँ गर्न थाल्दछ उसले फुल खान सक्दछ। कुरो बुझ्नुभयो? त्यही भएर यो उपवास बस्नु, व्रत बस्नु त्यो सरासर गलत छ अनि झुटो छ। धर्मको नाममा व्रत नबस्नु होला। मान्छेले यौनसँग लडाइँ सुरु गर्यो अनि उसले यौनका नाममा के के खायो भन्ने कुरा के तपाईँले हिसाब राख्नु भएको छ?
मान्छेलाई छोडेर, सभ्य मान्छेलाई छोडेर समलिङ्गी यौन कहीँ छ? जङ्गलमा आदिवासीहरू बस्दछन्, समलिङ्गी यौन जस्तो कुरा पनि हुन्छ होला भन्ने कुरा उनीहरूले कहिले कल्पना पनि गरेका छैनन्। पुरुषले पुरुषसँग सम्भोग गर्न सक्दछ, त्यसो पनि हुन्छ र? यो त कल्पनाभन्दा बाहिरकै कुरा हो। म आदिवासीहरूसँग बसेको छु अनि उनीहरूलाई मैले सभ्य मानिसहरू त्यसो पनि गर्दछन् भने उनीहरूले त्यो कुरा आफ्नो विश्वासभन्दा बाहिर छ भने त्यसो होला र भन्या। तर अमेरिकालीहरू तथ्याङ्क निकालेका छन्, 35% मानिसहरू समलिङ्गी छन्। अनि बेल्जियम, स्विडेन र हल्यान्डमा समलिङ्गीहरूका क्लब छन्, समाज छन्, अखबार प्रकाशित हुन्छन्। अनि उनीहरू सरकारसँग के दाबी गर्छन् भने समलैङ्गिकता विरुद्धका कानुनहरू खारेज गरिनुपर्दछ, किनभने 40% मानिसहरू यस कुरालाई मान्दछन् भने यति ठुलो अल्पसंख्यक उप तपाईहरूको आक्रमण हो यो। हामी त के मान्दछौँ भने समलैङ्गिकता ठिक हो, त्यसैले हामीलाई त्यसको हक हुनै पर्दछ। समलैङ्गिकता कसरी उब्जियो भन्ने कुरा के कसैले कल्पना गर्न सक्ला? यौन विरुद्धको लडाईँको परिणाम हो यो। जति जति सभ्य समाज छ त्यति नै वेश्याहरू छन्। यी वेश्याहरू कसरी बने भन्ने कुरा के तपाईँले कहिले सोच्नु भएको छ? के तपाईँ कुनै आदिवासी गाउँमा वेश्या भेट्नुहुन्छ? आज पनि आदिवासी गाउँमा वेश्या भेटिन गाह्रो छ। अनि आफ्नो इज्जत बेच्ने, आफ्नो सम्भोग बेच्ने कुनै स्त्रीहरू पनि होलान् भन्ने कुरा कोही कल्पना पनि मान्न तयार हुँदैनन्। तर सभ्य मानिस जति सभ्य हुँदै गयो उति नै वेश्याहरू बढ्दै गए। किन? फुलहरू खाने कोसिस सुरु भएको छ। अनि मान्छेको जिन्दगीमा यौनले कति विकृत रूपमा ठाउँ बनाएको छ भन्ने कुराको हामीले हिसाब किताब लगाउन थाल्ने हो भने मान्छेहरू के भएको हो भनेर हामी हैरान हुन्छौँ। यसको जिम्मा कसमाथि छ? को जिम्मेवार छ यसका लागि? यसका लागि तिनै जिम्मेवार छन् जसले यौनलाई बुझ्न होइन, त्यससँग लड्न सिकाएका छन्, जसले दमन सिकाएका छन्, जसले दबाउन, त्यसलाई दमन गर्न सिकाएका छन्। दमनकै कारण ठाउँ ठाउँबाट यौनको शक्ति फुटेर गलत बाटाबाट बहन सुरु भएको छ। सम्पूर्ण समाज पीडित र रुग्ण भएको छ, रोगी भएको छ, लङ्गडो भएको छ। यस रुग्ण, यस लङ्गडो समाजलाई परिवर्तन गर्नु छ भने हामीले के स्वीकार गर्नुपर्दछ भने कामको ऊर्जा छ, कामको आकर्षण छ। किन छ त कामको आकर्षण? किन छ त यौनको आकर्षण? किन छ त सम्भोगको आकर्षण? कामको आकर्षणको जुन जग छ, सम्भोगको आकर्षणको जुन जग छ, त्यस आधारलाई हामीले समात्ने हो भने मनुष्यलाई हामी काम जगतबाट माथि उठाउन सक्दछौँ। त्यही कामलाई, त्यही सम्भोगलाई, त्यसलाई समात्नु छ, त्यसलाई पक्रेर त्यसैलाई बाटो बनाउनु छ, त्यही बाटो हुँदै जानु छ। अनि मनुष्य निश्चित काम जगतबाट माथि उठ्यो भने मात्र राम जगत सुरु हुन्छ। त्यसबाट, त्यो कामबाट माथि उठ्यो भने मात्र अनि राम राज्यको सुरु हुन्छ, राम जगत सुरु हुन्छ। म खजुराहोको मन्दिर सामु उभिएको थिएँ। 10-5 मित्रहरूलाई लिएर त्यहाँ गएको थिएँ। खजुराहोको मन्दिरको चारैतिरका भित्तामा मैथुन चित्रहरू छन्, काम वासनाका मूर्तिहरू छन्, नाङ्गै कुदिएका चित्रहरू छन्। मेरा मित्रले भन्न थाले भने मन्दिर वरिपरि के हो यस्तो, के हो यस्तो, किन? मैले उनलाई भने जसले यो मन्दिर बनाएका थिए ती धेरै समझदार थिए। उनीहरूको मान्यता के थियो भने जीवनको बाहिरको परिधिमा काम छ, यौन छ, वासना छ, सम्भोग छ। अनि जो मान्छे अझैसम्म काममा अल्झिरहेका छन्, सम्भोगमा अल्झिरहेका छन्, त्यो यौन प्यासमा अल्झिरहेका छन्, तिनलाई मन्दिरभित्र प्रवेश गर्ने कुनै अधिकार छैन। त्यसपछि मैले आफ्ना मित्रहरूलाई भित्र जाउँ भने मैले उनीहरूलाई भित्र लिएर गएँ। त्यहाँ त कुनै काम प्रतिमा थिएनन्, त्यहाँ भगवानको मूर्ति थियो। उनीहरू भन्न थाले भित्र कुनै प्रतिमा छैन। मैले उनीहरूलाई भने, उनीहरू भन्न थाले भित्र कुनै प्रतिमा छैन। मैले उनीहरूलाई भने जीवनको परिधि बाहिर काम वासना छ, जीवन बाहिरको परिधि भित्तामा काम वासना छ, यौन छ, सम्भोग छ। जीवनभित्र भगवानको मन्दिर छ। तर जो अझै काम वासनामा अल्झिएका छन् उनीहरू भगवानको मन्दिरभित्र प्रवेश गर्ने अधिकार बन्न सक्दैनन्। उनीहरूले अझै बाहिरका भित्ताकै फेरो मारिरहनु पर्दछ। जसले यो मन्दिर बनाए उनीहरू ज्यादै समझदार थिए। यो मन्दिर ध्यानको केन्द्र थियो। जो जो आउँथे उनीहरूलाई भन्दथे, पहिले बाहिर मैथुन माथि ध्यान गर, पहिले यौनलाई बुझ, सम्भोगलाई बुझ, यौन प्यासलाई तृप्त गर। अनि यौनलाई राम्ररी बुझिसकेपछि र त्यसबाट आफ्नो मन मुक्त भयो भन्ने लागेपछि मात्र भित्र आउनु। अनि मात्र भित्र भगवानलाई भेट्न सकिन्छ, भगवानलाई प्राप्त गर्न सकिन्छ, भगवानलाई पाउन सकिन्छ। तर हामीले धर्मका नाममा यौनलाई बुझ्ने स्थिति उत्पन्न गरेनौँ, यौनप्रतिको शत्रुता उत्पन्न गरिदियौँ। यौनलाई नबुझ, आँखा चिम्लियो अनि आँखा चिम्लिएरै भगवानको मन्दिरभित्र पस। के कोही आँखा चिम्लिएर भगवानको मन्दिरभित्र जान सकेको छ? आँखा चिम्लिएर तपाईँ भगवानको मन्दिरभित्र जानुभयो भने पनि चिम्लिएका आँखाले भगवानको दर्शन पाउनुहुन्न। तपाईँ जुन कुराबाट पन्छिँदै आउनु भएको छ त्यही नै देखिन्छ, तपाईँ त्यसैमा बाधिनुहुन्छ। तपाईँ जुन कुराबाट भाग्न खोज्नु भएको थियो, भाग्नु भएको छ, त्यही कुरा तपाईँको अगाडि आउँछ, त्यही झल्किन्छ। तपाईँले भगवानलाई भेटाउन सक्नुहुन्न। मेरा कुरा सुनेर केही मान्छेहरूले सम्भवतः के ठान्लान् भने म यौनको पक्षपाती हुँ, म यौनको विरोधी हुँ, म त्यसको विरोध गरिरहेको छु, म त्यसको विपक्षमा उभिएको छु। मेरा कुरा सुनेर मान्छेहरूले के ठान्दछन् भने म यौनको प्रचार गर्न चाहन्छु, म यौनको प्रचार गर्न चाहन्छु। कसैले यस्तो ठान्दछ भने उसले मलाई बुझ्दै बुझेको छैन। उनीहरूलाई यही कुरा भनिदिए हुन्छ। यतिखेर के हो भने म जुन कुरा भन्दैछु ती कुरालाई बुझिदिने हो भने मनुष्य जातिलाई यौनबाट माथि उठाउन सकिन्छ, नत्र सकिन्न। अनि जुन अज्ञानीलाई हामीले यौनका शत्रु ठानेका थियौँ, उनीहरू यौनका शत्रु थिएनन्। उनीहरूले यौनप्रति आकर्षण उत्पन्न गरिदिए, यौनबाट मुक्त उत्पन्न गरिदिएनन्। विरोधीकै कारण यौनप्रति आकर्षण उत्पन्न भयो। मलाई एक मान्छेले के भनेका छन् भने जुन चिजको विरोध हुँदैन त्यो काम गर्नलाई मजा नै आउँदैन। हेर्नुहोस् त, चोरेर खाएको फल खाँदा स्वादिलो लाग्छ, बजारबाट किनिएको फल त्यति स्वादिलो हुँदैन। त्यसैले आफ्नी पत्नी त्यति मधुर कहिल्यै लाग्दिनन् जति छिमेकीकी पत्नी लाग्दछिन्। हेर्नुहोस् त, ती चोरीका फल हुन्, वर्जित फल हुन्। त्यस्तै यौनलाई हामीले यस्तो अवस्थामा पुर्यायौँ, यस्तो चोरीको जामा पहिराइदियौँ, यस्तो चोरीको कपडा लगाइदियौँ, यस्तो झुटको अवधारणा लुकाइदियौँ, यस्तो भित्तामा उभ्याइदियौँ। त्यसले हामीलाई तीव्र रूपमा आकर्षण गरेको छ यौनप्रति। बर्ट्रान्ड रसेलले लेखेका छन्, जब म सानै थिएँ भिक्टोरिया युग थियो, स्त्रीहरूका गोडा पनि देखिँदैनथे। उनीहरू जमिनमा घस्रने लुगा लगाउँदथे र गोडा देखिँदैनथे। कहिलेकाहीँ कुनै स्त्रीको गोडाको बुढी औलो देखियो भने मानिसहरू आतुर भएर त्यसै नजर लगाउँथे र काम वासना जागिहाल्दथ्यो। रसेल अझै भन्दछन्, आजकल स्त्रीहरू अर्धनग्न सरह घुम्दैछन्, उनीहरूका गोडा देखिन्छ, तैपनि केही असर हुँदैन, तैपनि काम वासना जाग्दैन।
त्यो बिउजिँदैन। रसलले के लेखेका छन् भने यसबाट के सिद्ध हुन्छ भने हामी जुन चिजलाई जति बढी लुकाउँदछौँ त्यसप्रति त्यति नै उत्सुकता, आकर्षण उत्पन्न हुन्छ। दुनियाँलाई यौनबाट मुक्त गर्नु छ भने केटाकेटीहरूलाई नै धेरै समयसम्म नाङ्गै रहने सुविधा हुनुपर्दछ। उनीहरूलाई नाङ्गै राख्नुहोस्, कम्तीमा पनि 10-15 वर्ष जति उनीहरू नाङ्गै रहन्। जबसम्म केटा र केटीहरू नाङ्गै खेल्न सक्दछन् तिनलाई खेल्न छोडिदिनु पर्दछ। तिनलाई खेल्न छोडिदिनुहोस्, जसबाट उनीहरू एकअर्काको शरीरसँग राम्ररी नै परिचित हुन सकुन् र भोलि बाटामा हिँड्दा कुनै स्त्रीलाई घचेर्दै हिँड्नुपर्ने नहोस्। कुनै किताबमा नाङ्गा आइमाईहरूका तस्बिर छापिरहनु नपरोस्। उनीहरू शरीरसँग जति परिचित होउन्, शरीरको उत्सुक आकर्षण विलीन हुन सकोस्। तर साह्रै उल्टो दुनियाँ छ, जसले शरीरलाई छोपेर लुकाएर उभ्याएका छन् तिनीहरूले शरीरलाई यति आकर्षण बनाइदिएका छन् भन्ने कुरा हाम्रा मनमा आउँदैन। जसले शरीरलाई जति ढाकेर लुकाइदिएका छन् शरीरलाई त्यति नै हाम्रा मनमा चिन्तनको विषय बनाइदिएका छन् भन्ने कुरा हाम्रा मनमा आउँदैन। केटाकेटीहरू नाङ्गै हुनुपर्दछ, लामो समयसम्म नाङ्गै खेल्नु पर्दछ। केटा र केटीहरूले एक अर्कालाई नग्नतामै देख्नु पर्दछ, जसबाट पछि उनीहरूमा कुनै पनि पागलपन नरहोस् र उनीहरूभित्र जीवनभर त्यस पागलपनको रोग नरहोस्। तर त्यो रोग चलिरहेकै कारण अनि त्यस रोगलाई हामी बढाउँदै लैजान्छौँ अनि त्यस रोगका लागि फेरि हामी नयाँ नयाँ उपायहरू खोज्दछौँ। अश्लील किताबहरू छापिन्छन् र मान्छेहरू गीताको गाताभित्र राखेर पढ्दछन्, बाइबलमा चेपेर पढ्दछन् यी छाडा किताबहरू। अनि हामी के भन्दछौँ भने यी अश्लील किताबहरूमा रोक लगाउनु पर्दछ। तर हामी कुन कुरा कहिल्यै सोध्दैनौँ भने छाडा किताब पढ्ने मान्छे किन जन्मिएको हो, यो मान्छेले छाडा किताब किन पढ्न चाहन्छ, त्यो प्रश्न गर्दैनौँ, त्यो सोध्दैनौँ। यो छाडा किताब पढ्ने मान्छे को हो, किन पढ्न चाहन्छ, त्यतातिर ध्यान, त्यतातिर हेराइ, त्यतातिर नजर नै पुग्दैन। हामी नाङ्गा तस्बिरहरू भित्तामा टाँस्नु हुँदैन भन्दछौँ, तर हामी के सोच्दैनौँ भने नाङ्गा तस्बिरहरू हेर्ने कस्तो मान्छे आउँछ, को मान्छेले हेर्न चाहन्छ त्यो नाङ्गा तस्बिरहरू, त्यो सोच्दैनौँ। स्त्रीहरूका शरीर हेर्न वञ्चित तिनै मान्छेहरू आउँछन्, स्त्रीको शरीर के हो भन्ने कुतूहल जागेको छ। म यसलाई फेरि दोहोऱ्याउँछु। स्त्रीहरूका शरीर हेर्न वञ्चित, जो स्त्रीहरूका शरीर हेर्न वञ्चित छन् तिनै मान्छेहरू आउँछन्, स्त्रीको शरीर के हो भन्ने कुतूहल जागेको छ। जो हेर्नबाट वञ्चित भयो स्त्रीको शरीर, त्यही मान्छेभित्र त्यो कुतूहल जाग्ने हो। म तपाईहरूलाई के भन्दछु भने वस्त्रले स्त्रीको शरीरलाई जति सुन्दर बनाइदिएको छ त्यति सुन्दर स्त्रीको शरीर छँदै छैन। म तपाईहरूलाई के भन्दछु भने वस्त्रले स्त्रीको शरीरलाई जति सुन्दर बनाइदिएको छ त्यति सुन्दर स्त्रीको शरीर छँदै छैन। स्त्रीको शरीर त्यति सुन्दर छँदै छैन। वस्त्रभित्र ढाकिएर शरीर लुकेको छैन, अझ उघारिएर बाहिर देखिएको छ। हाम्रो विपरीत फलले नै यी सारा चिन्तन उब्जाएको छ। त्यसैले आज म तपाईहरूलाई एउटा कुरा भन्न चाहन्छु पहिलो दिनको चर्चामा, त्यो हो यौन के हो, यौन के हो, त्यसको आकर्षण के हो, त्यसको आकर्षण के हो, त्यसमा विकृति किन उत्पन्न भयो, त्यसमा विकृति किन उत्पन्न भयो। यी तीन कुरा हामीले राम्ररी बुझ्यौँ भने मनुष्यको मन यीभन्दा माथि उठ्न सक्दछ, उठ्नु पर्दछ र उठ्नु आवश्यक छ र उठ्नु आवश्यकता छ, यो आवश्यक छ।
तर माथि उठ्ने चेष्टाले गलत परिणाम उब्जाएको छ, किनभने हामीले लडाईँ निम्ताएका छौँ, हामीले मैत्री निम्ताएका छैनौँ। त्यहाँ मित्रवत व्यवहार निम्ताइएको छैन, त्यहाँ लडाईँ झगडा निम्ताइएको छ। त्यो माथि उठ्ने क्रममा शत्रुता उब्जाएका छौँ, दमन उब्जाएका छौँ, दमन गरेका छौँ, बुझाइ उत्पन्न गरेका छैनौँ। त्यसलाई बुझ्नुपर्नेछ। बुझाइ चाहिन्छ, दमन होइन। जति गहिरो बुझाइ हुन्छ मनुष्य त्यति नै माथि उठ्दछ, जति कम बुझाइ हुन्छ मनुष्य उति नै दबाउने कोसिस गर्दछ। अनि दबाउनाले कुनै पनि सफल परिणाम, स्वस्थ परिणाम प्राप्त हुँदैन। मनुष्यको जीवनको सबैभन्दा ठुलो ऊर्जा काम हो, त्यही यौन हो। तर काममै अड्डिनु हुँदैन, कामलाई राम्रोसम्म पुर्याउनु पर्दछ। यौनलाई बुझ्नु छ जसबाट ब्रह्मचर्य फलित हुन सकोस्, यौनलाई जान्नु छ जसबाट हामी त्यसबाट मुक्त हुन सकौँ र माथि उठ्न सकौँ। तर मान्छे जीवनभरि अनुभवबाट गुज्रिए पनि उसले सम्भोगभित्र समाधिको क्षणिक अनुभव छ भन्ने कुरा बुझेकै छैन होला। त्यही अनुभवले तानिरहेको छ, त्यही अनुभवले आकर्षण गरिरहेको छ, त्यही अनुभवले आऊ भनेर बोलाइरहेको छ। कुन चाहिँ अनुभवले मलाई आकर्षित गरिरहेको छ भनी ध्यानपूर्वक त्यस अनुभवलाई जान्नु परेको छ। कसले मलाई तानिरहेको छ, म किन त्यतातिर आकर्षित भइरहेको छु, कसले तानिरहेको छ? त्यसैले म तपाईँलाई के भन्दछु भने त्यस अनुभवलाई प्राप्त गर्ने सजिला बाटाहरू छन्। ध्यान, योग, सामायिक, प्रार्थना सबै त्यस अनुभवलाई प्राप्त गर्ने मार्गहरू हुन्। तर त्यही अनुभवले हामीलाई आकर्षित गरिरहेको छ भन्ने कुरा सोच्नु जान्नु जरुरी छ। एक मित्रले मलाई के लेखेर पठाए भने, तपाईँले यस्ता कुरा गर्नुभयो, आमासँग छोरी बसिरहेकी थिए, उसले सबै सुने, बाबुसँग छोरी बसिरहेकी थिए, ऊ सुनिरहेकी थिए, यस्ता कुराहरू सबैका सामु भन्नु हुँदैन। मैले उनलाई भने, तपाईँ बिल्कुल पागल हुनुहुन्छ। आमा बुझेकी छन् भने छोरी यौनको दुनियाँमा फाल हाल्नुभन्दा पहिले नै उसलाई यौनका सम्बन्धमा आफ्ना सारा अनुभव सम्झाइदिन्छन्, जसबाट ऊ अन्जान, अधकल्चो, अपरिपक्व यौनको गलत बाटोमा नहिँडोस्। बाबु योग्य र समझदार छन् भने आफ्ना छोरा र छोरीलाई आफ्ना सारा अनुभव बताइदिनेछन्, जसबाट छोरा र छोरीहरू गलत बाटातिर नलागुन् र उनीहरूको जीवन विकृत नबनोस्। हेर्नुहोस् त, आमाले छोरीलाई बताउनु पर्दो रहेछ अनि बाबाले छोरालाई बताउनु पर्दो रहेछ। तर हाम्रो समाजमा, हाम्रो धर्ममा, हाम्रो कल्चरमा, हाम्रो संस्कृतिमा यहाँ बाबु छोराको त भेटघाटै हुँदैन, कुराकानी त परै जाओस्, अझ यस्तो अनुभव सेयर गर्ने कुरा त हामी कुन संस्कृतिलाई हजारौँ वर्षदेखि त्यसलाई रिपिटेसन गरिरहेका छौँ, लादिरहेका छौँ, दोहोऱ्याइरहेका छौँ। अरूको कुरा, आफ्नो कुरा दोहोऱ्याउनुहोस्, केही नयाँ गर्नुहोस्, नयाँ कुरा दोहोऱ्याउनुहोस्, नयाँ बनाउनुहोस्, बासी कुरा नदोहोऱ्याउनुहोस्। अब यो बासी भइसक्यो। तर चाखलाग्दो कुरा के छ भने न बाबुको कुनै गहिरो अनुभव छ न आमाकै। उनीहरू आफै यौनको गहिराईबाट माथि उठ्न सकेका छैनन्। तिनीहरू त्यही सम्भोगबाट समाधि फलित हुन सकेका छैनन्, त्यो पाउन सकेका छैनन्। अनि उनीहरूले के सिकाउँछन्, के बुझाउँछन्, के अनुभव सेयर गर्छन्? उनीहरू आफै यौनको गहिराईबाट माथि उठ्न सकेका छैनन्। त्यसैले यौनका कुरा सुनेर छोराछोरीहरू पनि त्यही गहिराईमा नअल्झिउन् भनेर उनीहरू अत्तालिन्छन्, त्यसैले भन्दैनन्। तर म उनीहरूलाई के भन्दछु भने, तपाईँहरू त्यसका कुरा सुनेर अल्झनु भएको थियो। तपाईँहरू कसका कुरा सुनेर अल्झनु भएको थियो? तपाईँहरू आफै अल्झनु भएको थियो। छोराछोरीहरू पनि आफै अल्झन्छन्। के पनि हुन सक्दछ भने उनीहरूलाई बुझाइदिने हो भने, विचार दिने हो भने, बोध दिने हो भने, ज्ञान दिने हो भने उनीहरू आफ्नो ऊर्जालाई खेर फाल्ने कामबाट जोगिएलान्।
ऊर्जालाई जोगाउन सक्लान्, रूपान्तरित गर्न सक्लान्, परिवर्तित हुन सक्लान्, चेन्ज हुन सक्लान्। बाटोको छेउमा कोइलाको रास थुपारिएको छ। वैज्ञानिकहरू के भन्दछन् भने हजारौं वर्षदेखि कोइला नै हिरा बन्दछ। कोइला र हिरामा केही पनि रासायनिक फरक छैन। कोइला र हिराका परमाणु एउटै हुन्। कोइलाको पनि रासायनिक भौतिक सङ्गठन त्यही हो जुन हिराको पनि हुन्छ। हिरा कोइलाकै रूपान्तरित परिवर्तित रूप हो। हिरा कोइला नै हो। हिरा कोइला नै हो। म तपाईहरूलाई के भन्न चाहन्छु भने यौन कोइला जस्तै हो, ब्रह्मचर्य हिरा जस्तो हो, तर त्यो कोइलाकै परिवर्तित रूप हो। हिरा कोइलाको शत्रु होइन, त्यो कोइलाकै परिवर्तन हो, त्यो कोइलाकै रूपान्तरण हो, त्यो कोइलालाई नै बुझेर नयाँ दिशातर्फ लगिएको यात्रा हो। ब्रह्मचर्य यौनको विरोध होइन, यौनकै रूपान्तरण हो। अनि यो यौनको शत्रु छ, त्यो ब्रह्मचर्यका निम्ति उपलब्ध हुन सक्दैन। जो यौनको विरोधमा जुन ब्रह्मचर्य गरिएको छ त्यो ब्रह्मचर्य उपयुक्त छैन। ब्रह्मचर्यको दिशातिर जानु छ भने जानु जरुरी पनि छ, किनभने ब्रह्मचर्यको मिनिङ के हो, ब्रह्मचर्यको माने के हो, ब्रह्मचर्य माने के हो? ब्रह्मचर्यको यति मात्र अर्थ हो, ब्रह्माको चर्चा यस्तो छ, ब्रह्मको चर्चा यस्तो छ, त्यसको अनुभव प्राप्त होस्, भगवानको जस्तो जीवन छ त्यस्तै प्राप्त होस्। ब्रह्मचर्य अर्थात् ब्रह्मको चर्चा, ब्रह्म जस्तो जीवन, परमात्माको जस्तो जीवन प्राप्त होस्। आफ्ना शक्तिलाई बुझेर रूपान्तरण गर्नाले त्यो सम्भव हुन सक्दछ। आउँदा 2 दिनमा यौनलाई कसरी रूपान्तरण गर्न सकिन्छ, रूपान्तरण भइसकेपछि काम कसरी रामको अनुभवमा बदलिन्छ भन्ने कुरा म तपाईहरूलाई भन्दछु। अनि 3 दिनसम्म ध्यानपूर्वक सुन्नुहोला भन्ने म चाहन्छु, जसबाट पछि तपाईहरूमा मेरा बारेमा कुनै भ्रम उत्पन्न नहोस्। अनि जति पनि प्रश्नहरू छन् इमान्दारी र साँचो मनले लेखेर दिनुहोला, जसबाट आउँदा 2 दिनमा तिनका बारेमा तपाईहरूसँग सोझै कुरा गर्न सकु। कुनै पनि प्रश्नलाई लुकाउनु पर्दैन। जिन्दगीमा जुन कुरा सत्य छ त्यसलाई लुकाउनु पर्ने खण्ड छैन। कुनै सत्यबाट मुन्टो बटार्नु पर्ने आवश्यकता छैन। हामी आँखा चिम्लियौँ कि उघारौँ, उघारे राखौँ, जुन कुरा सत्य छ त्यो सत्य नै रहन्छ। आँखा चिम्लिए पनि आँखा उघारे पनि जुन कुरा सत्य हो त्यो सत्य नै रहन्छ। अनि एउटा कुरा म जान्दछु, म त्यसलाई धार्मिक मान्छे भन्दछु जसले जीवनका सम्पूर्ण सत्यहरूलाई प्रत्यक्ष साक्षात्कार गर्ने साहस गर्दछ। जीवनका तथ्यहरूसँग भिड्न पनि नसक्ने कमजोर, कातर र नपुंसकहरूबाट धार्मिक हुने कुनै आशा कहिल्यै पनि हुन सक्दैन। आउँदा 4 दिनका निम्ति म निम्तो दिन्छु, किनभने कस्ता विषयमाथि कुरा हुनेछन् भन्ने सम्भवतः ऋषिमुनिहरूले ती कुरा गर्लान् भनेर आशा गर्न सकिँदैन। तपाईहरूलाई ती कुरा सुन्ने बानी पनि छैन होला। तपाईँको मन डराउँदो हो। तैपनि म के चाहन्छु भने यी 5 दिनमा तपाईँहरूले ठिकसँग सुन्ने कोसिस गर्नुहोला। कामको बुझाइले तपाईँलाई रामको मन्दिरभित्र प्रवेश दिने अवस्था पनि सिर्जना होला। मेरो आकाङ्क्षा यही छ, परमात्माले मेरो आकाङ्क्षा पुरा गरून्। मेरा कुरालाई अत्यन्त प्रेम शान्तिपूर्वक सुन्नुभयो, त्यसका लागि म अनुगृहित छु, आभारी छु। अनि अन्तमा सबैभित्र विराजमान परमात्मालाई प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार। यतिमै सिद्धियो। अब यहाँदेखि अर्को एउटा लेसन आउँदैछ, सम्भोग समय शून्यताको झल्को भन्ने छ। यसलाई म फेरि अर्को भागमा वाचन गर्नेछु। आउनुहोस्, आज यति नै गरौँ। अब म बाँकी थोरै यहाँ ध्यान गर्छु है त। मैले जति पनि यो कुराहरू भने, यहाँ यो प्रवचन गरेँ, यो वास्तवमा अरू कसैको लागि नभएर यो स्वयं मेरो लागि हो। पहिलो कुरा त यो मेरो लागि हो। पहिला यसले मलाई म आफ्नो लागि सुने, आफ्नो लागि भने, र पछि गएर यो रेकर्ड गरिएको भिडियो अरू कसैले यसलाई सुन्नुहुनेछ, हेर्नुहुनेछ, यो अरूलाई पनि काम लाग्न सक्छ। यसमा अत्यन्तै बी पोजिटिभ हुनुहोला, सकारात्मक हुनुहोला, होइन? यो किताब जुन अहिले ओशोको किताब छ, यो किताब एकदमै ताजा छ, यो भर्खर निक्लिएको किताब हो, यो भर्खरै छ। अरू जति पनि धार्मिक ग्रन्थहरू छन्, जति पनि ती शास्त्रहरू छन्, ती हजारौँ हजारौँ वर्ष पहिले लेखिएका हुन्। ती धेरै बासी भइसके, ती धेरै पुराना भइसके। पढ्नु त तिनी पनि पर्छ, तर सकभर ताजा कुरा खाने, ताजा कुरा पढ्ने त्यो गर्नुहोला। अलि रोगी कम भइन्छ, स्वस्थ बढी भइन्छ, होइन र? Thank you very much. आउनुहोस्, थोरै ध्यान गरौँ। सिधा आफ्नो ढाडलाई सिधा राख्नुहोला अनि कुनै पनि एउटा पोजिसनमा बस्नुहोस्। अनि आँखा बन्द गरेर पनि गर्न सकिन्छ र आँखा हेरेर पनि गर्न सकिन्छ। म चाहिँ आँखा बन्द गर्छु यहाँ। म मेरो पुरा ध्यानलाई म मेरो श्वास प्रश्वासमा कन्सन्ट्रेट गर्नेछु। म यसको ब्याकग्राउन्डमा चाहिँ यो ओमको ट्युन बजाउँछु है त। र ध्यान भनेको कतै पनि हामीले कन्सन्ट्रेट गर्नु ध्यान होइन। ध्यान भनेको त केही पनि नगर्नु त्यो ध्यान हो, सब गर्न छोडिदिनु त्यो ध्यान हो, त्यो चाहिँ बुझ्नु होला है। आउनुहोस्, त्यो पनि थोरै सुरुवात त यही जीवन, यही ठाउँ, यही परिवेश, यही पल, यही बुद्धि, यही दिमाग, यही ठाउँबाट गर्नु छ है त। ओके।
Okay, thank you very much. यहाँहरू पनि दिनमा 24 घन्टा हुने गर्छ। 24 घन्टामा 23 घन्टा जे गरे पनि 1 घन्टा सकभर ध्यानमा लगाउनु होला। बिहान, साँझ, राति 15 मिनट, 20 मिनट, 20 मिनट 3 टाइम गरेर भए पनि 1 घन्टा चाहिँ ध्यानमा स्पेन्ड गर्नुहोला। ध्यानले यहाँलाई जहिले पनि फ्रेस रिफ्रेस गर्नेछ, ताजा बनाउनेछ। तपाईँभित्र भएको हरेक किसिमको त्यो कसिङ्गर फोहोरलाई आँखाको जरिए आँसु भएर त्यसलाई बाहिर निकालिदिनेछ। यति भन्दै यो बसाइबाट छुट्टिने अनुमति चाहन्छु, बिदा चाहन्छु र आउँदा बसाइहरूमा उपस्थित हुने त्यो बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।